ओभरअल पर्फर्मेन्स राम्रो रह्यो होइन। लास्ट म्याच जस्तै नै हाम्रो स्ट्राटेजी नै थियो, त्यही अनुसार हामीले खेल्न पनि खेल्यौँ होइन। लास्ट म्याचको कमी कमजोरी चाहिँ हाम्रो फिनिसिङमा कन्भर्जन थियो, त्यो चाहिँ आज फर्चुनेटली हामीले सुरु नै दुईवटा गोल हानिसकेपछि अलिकति मोरल बुस्टअप देखियो, त्यही अनुसार चाहिँ हाम्रो आज पर्फर्मेन्स निकै नै राम्रो रह्यो।
सो फर्स्ट विन भनेको अलिकति स्पेसल पनि हुन्छ होइन, यो विनले चाहिँ आगामी दिनमा चाहिँ कतिको मोटिभेसन थप्ला जस्तो लाग्छ?
हुन्छ, यसमा त अब मोटिभेसन त अब एकदमै हुन्छ होइन। अब फर्स्ट विनले गर्दाखेरि चाहिँ नि एकदम राम्रो रिजल्ट भयो हाम्रो, अब खेल पनि अब राम्रो भयो होइन। त्यसमाथि चाहिँ नि अब हामीले अब गोल स्कोर निस्किसकेपछि चाहिँ नि मोरल बुस्ट हुने कुरा त भइहाल्यो, यसले एकदम हाम्रो मोटिभेसन गर्छ।
धेरै जुनियर्स त पाउनु भएको छ, सन्तोष गोपालहरूले आउने खेलाडीहरू।
हाम्रो पनि अब चाहना त्यही हो होइन, अब टिममा आइसकेपछि खेलाडीहरूको पनि चाहना त्यही रहन्छ, जति टाइम बढी खेल्न पायो उनीहरूलाई पनि त्यही मजा आउने भयो होइन। हामीले पनि अब सकेसम्म नयाँ केटाहरूलाई खेलाउँ भन्ने नै चाहना हुन्छ, तर त्यो भइकन पनि अब रिजल्ट अल्सो म्याटर्स होइन। त्यही भएको हुनाले चाहिँ अब हामीले त्यो कुरा पनि ध्यान दिनुपर्छ। खेलाउँछौँ, अरू पनि स्टार्ट गर्छन्। अब हाम्रो तिनजना त होइन, उनीहरू अब आउनै बाँकी छ, अरू भाइहरूले पनि पाउँछ।
सो विज्ञान खड्काको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले आज?
विज्ञान भयो होइन, हाम्रो अब जुन अब जुनियर एज ग्रुपबाट आएको केटाहरू, उनीहरूको चाहिँ एकदम पोटेन्सियल भएको केटाहरू हो, तर उनीहरूले चाहिँ नि अब कहीँ कतिखेर चाहिँ नि आफ्नो जुन क्यापासिटी छ त्यो अनुसार चाहिँ पर्फर्म गर्नलाई चाहिँ उनीहरू केले फरक पार्छ, एकदम नर्भसनेस हुन्छ कहिलेकाहीँ, कहिले उनीहरूको कन्फिडेन्ट नभइरहेको हुन्छ। तर आजको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ विज्ञानलाई पनि अब पर्सनल्ली उसलाई आफैलाई पनि एकदम कन्फिडेन्ट बुस्टअप हुन्छ र उसको पर्फर्मेन्सदेखि हामी उसको क्यापासिटीमा त नो डाउट हामीलाई थाहा छ होइन, उसको आजको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ आगामी दिनमा अझ उसलाई सजिलो हुनेवाला छ।
सो अन्जन आइसकेपछि चाहिँ त्यो कम्पिटिसन चाहिँ कतिको हुनेवाला छ जस्तो लाग्छ तपाईँ एज अ पर्सनल्ली एनालाइज गर्दा चाहिँ विज्ञान र अन्जनको कम्पिटिसन चाहिँ कस्तो हुनेवाला छ त्यो पोजिसनको लागि?
पोजिसन वाइज अब अन्जन आइसकेपछि हाम्रो फ्री रोल जस्तो हुन्छ होइन, ऊ एउटा अब सर्टेन उसमा चाहिँ अब स्टिक हुँदैन, त्यही भएको हुनाले अब कम्पिटिसन भएको राम्रो पनि भयो, एकअर्कालाई चाहिँ अब पुस गर्ने कुराहरू हुन्छ। अब अन्जन भयो, अब हाम्रो मनिष भयो होइन, अझ आदित्य भयो, उनीहरू चाहिँ अब अलिकति हाम्रो अहिलेको प्रोमिनेन्ट प्लेयरहरू जति पनि छन् उनीहरू आइसकेपछि यङ्स्टरहरूलाई चाहिँ अझ मोटिभेसनको कुरा आउँछ नि त, त्यहाँबाट चाहिँ आउँछ, उनीहरूले पनि पुस गर्छ। अन्जनै भन्नुपर्दाखेरि पर्सनली उसले चाहिँ हरेक खेलाडीहरू जुनियरहरू चाहिँ पुस गरिरहेको हुन्छ, inside the field, out of the field होइन। त्यो कुराहरूले चाहिँ नि अहिलेको नयाँ अब भाइहरूलाई चाहिँ एकदम राम्रो हुन्छ।
जस्तै बडीको इन्जुरी कमजोर कस्तो छ?
उसको हिजो त्यही त अब यहाँ ग्राउन्डमा खेल्दाखेरि चाहिँ हामीले त्यस्तो साह्रो नोटिस गरेनौँ, तर हिजो आएर चाहिँ अब हामीले एमआरआई पनि गऱ्यौँ होइन, त्यसबाट चाहिँ उसलाई अलिकति छ, हामीले चाहिँ अब अलिकति एक दुई दिन रेस्ट गर्नुपर्ने कुराहरू छ, त्यो हाम्रो अब डक्टरको एडभाइस अनुसार हामी अगाडि बढ्छौँ।
आफ्नो टिम।
आज मात्र होइन, म अस्तिको हाम्रो अब हार्यौँ अस्तिको म्याच होइन, अस्तिको म्याचको पर्फर्मेन्सबाट पनि हामी अब एकदम सेटिस्फाई नै थियौँ, तैपनि अब अस्तिको अघि नै कुरा गरेको छ कन्भर्जन भएन, र आज चाहिँ हामीले जुन मौकाहरू पायौँ नि त त्यसलाई अब कन्भर्ट गर्दाखेरि अब सजिलो पनि भयो, त्यही भएर हामी एकदम सेटिस्फाई छौँ। त्यो भइकन पनि अझ सुधारको कुराहरू पनि छन् होइन, त्यसमा पनि हामी अब यो लिग त अब लामो छ नि त, त्योमा चाहिँ हामी अब फेरि अब सुधारको कुराहरू पनि छन्।
टिम यही रहन्छ अथवा?
अब यसमा त अलमोस्ट नेपालमा त अब खेलाडी नै सकिसक्यो होला होइन, त्यही हुनाले चाहिँ नि त्यसमा चाहिँ नि म सम्भावना